नमस्कार।
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। नेपाली कंग्रेसको संस्थापन र इतर पक्ष एकले अर्कालाई गलाउने रणनीतिमा पटक पटकका वार्ता विफल। भृकुटी मण्डपको विशेष महाधिवेशनमा नेतृत्व छनौट भोलिलाई सारियो।
नेकपामा एकैपटक 2500 केन्द्रीय सदस्यले लिए शपथ। निर्वाचनको विकल्प नरहेको प्रचण्डको जोड, संसद पुनर्स्थापनाको सम्भावना रहेको निवर्तमान सभामुख घिमिरेको आशा।
भारतको हिमाचलमा आगलागीमा परी दुई नेपाली परिवारका 9 जनाको मृत्यु। शवको पहिचान गर्न डीएनए परीक्षण गरिँदै सल्यानको सिद्धकुमार गाउँपालिका 2ले दियो शोक बिदा।
इरानमा प्रदर्शनकारीमाथि भएको दमनमा हजारौंको मृत्यु भएको आशंका, प्रदर्शनकारीलाई मृत्युदण्डसम्मको सजाय। इरानसँग व्यापार गर्ने देशमाथि 25% कर लगाउने ट्रम्पको घोषणा।
र साफ महिला फुटबल च्याम्पियनसिपमा नेपालले अहिले श्रीलङ्कासँग खेल्दै। दुवै टोली विजय सुरुवातको खोजीमा। नेपालसहित साफका 7वटै राष्ट्रको सहभागिता। अब समाचार विस्तारमा। नेपाली कंग्रेसको दोस्रो विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयनका लागि मतदान नहुने भएको छ। निर्वाचन समिति संयोजक वरिष्ठ अधिवक्ता सीताराम केसीका अनुसार आज नयाँ नेतृत्व चयनका लागि मतदान नहुने भएको हो। उहाँका अनुसार आज साँझ 6:30 बजेदेखि 7:30 बजेसम्म उम्मेदवारी दर्ताको समय राखिएको थियो। बुधबार बिहानबाट बाँकी कार्यक्रम अघि बढाउने निर्वाचन समिति संयोजक केसीले बताउनुभयो। गत आइतबारदेखि काठमाडौँको भृकुटी मण्डपमा विशेष महाधिवेशन जारी छ। अहिले मुलुकको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले इतिहासकै गम्भीर संकटमा फसेको छ। यो पछिल्लो दशकमै दुर्लभ रूपमा देखा परेको राजनीतिक मोड हो। कंग्रेसमा विशेष महाधिवेशन गर्नुपर्ने अवस्था किन आयो, कसरी सुरु भयो र अब यस अधिवेशनको अन्त्य कसरी होला? एक रिपोर्ट।
जेनजी आन्दोलनपछि सुरु भएको कंग्रेस भित्रको भाँडभैलो विशेष महाधिवेशनसम्म आइपुग्दा पनि कायम छ। अहिले भृकुटी मण्डप भर्सेस सानेपाको अवस्थाले पार्टी फुटको संघारमा पुगेको छ। पार्टी नफुटाउने र एक ढिक्का भएर जाने भन्दै दुई पक्षबीच पटक पटक वार्ता भए। मंगलबार बिहान पनि वार्ता भएको थियो, तर सो बैठकमा आआफ्नो अडान राख्ने बाहेक ठोस प्रगति हुन सकेन। कंग्रेस संस्थापन पक्षको असहयोगका बीच आइतबारदेखि महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको आह्वानमा भृकुटी मण्डपमा विशेष महाधिवेशन भइरहेको छ। उक्त महाधिवेशनले नयाँ नेतृत्व नै चयन गर्न लागेपछि पार्टीलाई विभाजनबाट जोगाउने प्रयासहरू भइरहेका छन्। कंग्रेसको विशेष महाधिवेशन केवल एउटा संगठनात्मक प्रक्रियाको उद्घोष मात्र होइन, यसले दलको भविष्य मात्र होइन, मुलुकको राजनीतिक दिशा समेत पुनर्निर्धारण गर्ने क्षमता बोकेको छ। विशेष महाधिवेशन किन आयो र कसरी सुरु भयो भन्ने कुरा सतहमा आइ नै सकेको छ। अब यस अधिवेशनको अन्त्य कसरी होला भन्ने प्रश्न अहिले केवल कांग्रेस भित्रका कार्यकर्ताको मात्र नभई राष्ट्रिय राजनीतिलाई नजिकबाट नियालिरहेका सबैको चासोको विषय बनेको छ।
उहाँहरूले अहिले त्यो बिथोलिएर त्यो अवस्थामा पुग्दाखेरि उहाँहरूले विद्रोह गर्नुभयो र उहाँहरूले आफूलाई पृथक पार्नुभयो भने पनि एउटा विग्रहको स्थिति नै छ। तर यो गर्न पाएन भने पनि विग्रहकै अवस्था छ। भएन भने, परिवर्तन भएन भन्ने एउटा निराश र अनि धेरै युवाहरूले नेपाली काङ्ग्रेस छोड्न सक्ने खतरा छ। भयो भने पनि अब यति लामो लिगेसीबाट आएको कुरा एउटा सही ढङ्गबाट नेतृत्व हस्तान्तरण नगरेर सबै पुराना अनुभवहरूलाई छोडेर जाने कुराले विद्रोह त विद्रोह, कि त क्रान्ति गर्नुपर्छ, होइन भने यसले चाहिँ एउटा बडा वितण्डा नेपालको लोकतान्त्रिक प्रणालीमा एउटा वितण्डाको अवस्था क्रिएट गर्छ, किनभने यसले अरू पार्टीमा पनि यही गर्छ।
कंग्रेसको विशेष महाधिवेशन सुरु हुनु स्वयंमा एक प्रकारको शान्त विद्रोह थियो। पहिलो नजरमा सतह सामान्य देखिन्थ्यो, पार्टी चलिरहेको थियो, नेतृत्व बोलिरहेको थियो र संगठनात्मक गतिविधि औपचारिक रूपमा अघि बढिरहेको थियो। तर भित्री तहमा असन्तुष्टि, संवादहीनता, नेतृत्वप्रतिको असन्तोष र अविश्वास लामो समयदेखि थिचिएको ज्वालामुखी झैँ विस्फोट हुने तयारीमा थियो। 54% महाधिवेशन प्रतिनिधिहरूले वैधानिक अधिवेशनको माग गर्दै हस्ताक्षर गर्दै गर्दा त्यो कागज सामान्य प्रशासनिक दस्तावेज जस्तो लागे पनि वास्तवमा त्यो कंग्रेसभित्रको सामूहिक चेतको विद्रोहको हस्ताक्षर थियो। नेतृत्वले यस मागलाई सुरुमा असहज मान्यो, केही व्यक्तिगत एजेन्डा ठाने त केहीले षड्यन्त्र देखे, तर कार्यकर्ताले यसलाई पार्टी पुनर्जागरणको अनिवार्य बाटो मानिरहे। विशेष महाधिवेशनले एउटा सत्य उजागर गरेको छ, आज कंग्रेस एक छैन, कंग्रेस दुई धारमा विभाजित छ। पहिलो कंग्रेस पुरानो संरचनामा सुरक्षित नेतृत्व जसले संगठनलाई निरन्तरताको नजरले हेर्छ। उनीहरूका लागि स्थिरता भनेको यथास्थिति हो, निर्णय भनेको नेतृत्वको स्वेच्छा हो र सुधार भनेको खतरा हो। दोस्रो कंग्रेस गगन विश्वप्रकाश, प्रदीप पौडेल लगायतका ऊर्जा बोकेका युवा नेतृत्व र उनीहरूसँग खडा विशाल कार्यकर्ताको जमात हो।
कतिपय सहमतिमा व्यक्तिगत रूपमा पछि परेको, हार महसुस भएको अनुभूति हुन सक्छ, तर पार्टी र नागरिकले जित्छन् भने त्यस्तो त्याग स्वीकार गर्न तयार हुनु नै जिम्मेवार नेतृत्वको परिचय हो। साथीहरू, एकताका नाममा पेल्ने, हेप्ने, कारवाही गर्ने वा पार्टीलाई विभाजनतर्फ धकेल्ने कुनै पनि प्रयास अस्वीकार्य छ। यस्तो अवस्था आयो भने पार्टीका जिम्मेवार कार्यकर्ताहरू जुर्मुराउनुपर्छ र त्यो निकास अत्यन्तै दुर्भाग्यपूर्ण हुन्छ।
महाधिवेशन सुरु हुने बित्तिकै यी दुई धारहरूको टकराव खुलेर सतहमा आएको छ। महाधिवेशनले एउटा प्रष्ट संकेत दिएको छ कि कंग्रेस अब केवल इतिहासको पार्टी मात्र रहेर टिक्न सक्दैन। कंग्रेसले आजको युवा पुस्ताको भाषा र भाव बोल्न नसकेका कारण यो अवस्था सिर्जना भएको हो। विद्रोहबाट सुरु भएको कंग्रेस विशेष महाधिवेशनको अन्त्य कसरी हुन्छ? यदि कंग्रेसले आफ्नो घर व्यवस्थित गर्छ भने यो महाधिवेशन कंग्रेसको पुनर्जागरण बन्नेछ। यदि गरेन भने यो महाधिवेशन कंग्रेसको इतिहासको एउटा दुखद अध्याय हुनेछ। अब कंग्रेसले कुन बाटो रोज्छ त्यो चुनावको होइन, अस्तित्वको प्रश्न हो। यसबीचमा पार्टीभित्र विद्रोह गरेका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा माथि अनुशासनको कारवाही हुन सक्ने नेताहरूले संकेत गरेका छन्।
नफुटाउने गरेको छलफल तर धेरै सुखद देखिराखेका छैन र अहिले शीर्ष तहमै पनि नेताहरू लाग्नु भएको छ यसलाई एकै ठाउँ राख्नका लागि। उतातिर नोमिनेसनको प्रक्रिया सुरु गर्नुभएको छ, यता केन्द्रीय कमिटीको मिटिङ डाकिएको छ र यही बिचमा छलफलहरू पनि चलिराखेको छ। त्यस्तो त अब परिघटनाले तय गर्ने विषय हो होइन, आफ्नो प्रक्रियाहरू हुन्छन्, विधान छ, त्यस अन्तर्गत निर्णय हुने कुराहरू हुन्।
तयारी के हो? निर्णय कस्तो निर्णयको तयारी हो भन्ने कुरा।
होइन, पार्टी छोडेपछि सामान्यतया निष्कासन गरिन्छ है।
निष्कासन गर्ने तयारी छ।
हजुर।
विशेष महाधिवेशन प्रक्रियागत औपचारिकता मात्र बन्यो र नेतृत्वसँग यो वा त्यो नाममा विशेषलाई खुम्चाइयो भने सम्भवतः गगन विश्वको पुस्ताको राजनीति खतरामा पर्नेछ। विशेष महाधिवेशनको अन्त्य कसरी हुन्छ यसको उत्तर गगन विश्वसँग पनि नहुन सक्छ, तर यसको उत्तर महाधिवेशन प्रतिनिधिको मनमा भने पक्कै छ। यदि उनीहरूले यसलाई सामान्य घटना माने भने अन्त्य निराशाजनक हुनेछ। यदि महाधिवेशन प्रतिनिधिले यसलाई ऐतिहासिक निर्णायक मोडका रूपमा लिए भने यसको अन्त्य परिवर्तनको अग्रदूत बन्ने निश्चित छ।
नेपाली कंग्रेसभित्रको विवाद समाधान गर्न बसेको त्रिपक्षीय वार्तामा सभापति शेरबहादुर देउवाको राजीनामाको विषयमा सहमति जुट्न नसक्दा बैठक स्थगित भएको छ। छलफलमा सहभागी एक नेताका अनुसार सभापति देउवाले राजीनामा गर्ने वा सक्रिय राजनीति छोडेको घोषणा गर्ने भन्ने विशेष महाधिवेशन पक्षधरको मागमा सहमति जुट्न नसकेको हो। संवादमा बसेका नेताहरूले मात्रै नेतृत्वको राजनीतिक विश्राम र राजीनामाबारे निर्णय गर्न नसक्ने भन्दै शीर्ष नेतासँग छलफल गर्ने भएका छन्। अब देउवाको राजीनामा वा राजनीतिक निष्क्रियताका विषयमा वार्तामा सहभागी नेताहरूले शीर्ष नेतृत्वसँग छलफल गर्नेछ। वार्तामा विशेष महाधिवेशनको पक्ष गगन विश्वबाट प्रदीप पौडेल, मधु आचार्य, देवराज चालिसे र गुरुराज घिमिरे सहभागी थिए। त्यस्तै सभापति देउवाको पक्षबाट बालकृष्ण खाँड र रमेश लेखक थिए भने शेखर कोइरालाको पक्षबाट सहमहामन्त्री जीवन परियार सहभागी भएका थिए।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले देश असाधारण परिस्थितिबाट गुज्रिरहेको भन्दै परम्परागत राजनैतिक संस्कारले मात्रै मुलुकमा उत्पन्न चुनौतीको सामना गर्न नसकिने बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा आयोजित पार्टी केन्द्रीय सदस्यहरूले शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै उहाँले नयाँ विचार, नयाँ कार्यक्रम र नयाँ पहल कदमी मार्फत मात्रै वर्तमान राजनैतिक सङ्कटको सामना गर्ने बताउनुभयो। उहाँले सबै राजनैतिक दलहरूले विगतका कमी कमजोरी आत्मसमीक्षा गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले नेकपाले विगतमा आफ्नो तर्फबाट भएका कमी कमजोरीको समीक्षा गरी अब ती कमी कमजोरी सच्याउँदै रूपान्तरणको मार्गमा अघि बढ्ने संकल्प लिइसकेको पनि उल्लेख गर्नुभयो।
समीक्षा गरेर विगतमा आफ्ना के कमी भए भन्ने कुराको मूल्याङ्कन गर्न जरुरी छ। हामी त्यो निष्कर्षमा पुग्यौँ र हाम्रो भागमा हाम्रो तर्फबाट कहीँ न कहीँ जे कमी भए त्यसको समीक्षा गर्यौँ हामीले र हामीले संकल्प लियौँ कि ती कमीहरू अब सच्याउनु पर्छ र हामीले रूपान्तरण भएर नयाँ तरिकाले अगाडि बढ्ने संकल्प लिनुपर्दछ भन्ने निष्कर्ष निकाल्यौँ। र यो असाधारण परिस्थितिको सामना असाधारण किसिमले नयाँ विचार, योजना, कार्यक्रम र पहलकदमीद्वारा मात्रै लिन सकिन्छ।
नेकपाका सहसंयोजक माधव कुमार नेपालले तोकिएको मितिमा नै निर्वाचन हुने बताउनु भएको छ। उहाँले फागुन 21मा निर्वाचन हुने उल्लेख गर्दै त्यसको तयारीमा जुट्न पर्ने पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको हो। सहसंयोजक नेपालले निर्वाचन समयमा हुँदैन कि भनेर चुप लागेर नबस्न पार्टी नेता कार्यकर्तालाई सचेत गराउनुभयो।
हामीले ढिलै भए पनि आज केन्द्रीय कमिटीको केन्द्रीय सदस्य, केन्द्रीय समिति, सरी है, आजसम्म केन्द्रीय कमिटी भन्ने बानी बस्यो, केन्द्रीय कमिटी शब्द निस्किँदो रहेछ। केन्द्रीय समितिको सदस्यहरूको अन्तिम हामीले टुङ्गो लगाएका छौँ र तपाईँहरू सबैलाई थाहा छ कि हामीले यो पार्टीको निर्माण गर्ने सन्दर्भमा, एकीकरण गर्ने सन्दर्भमा निकै समयदेखि प्रयत्न गरिरहेका थियौँ।
प्रचण्डले 2499 जना केन्द्रीय कमिटी सदस्यलाई शपथ ग्रहण गराउनु भएको छ। पेरिस टाढामा उपस्थित हुन सक्नेका लागि भौतिक रूपमै शपथ ग्रहणको व्यवस्था गरिएको थियो भने उपस्थित हुन नसक्नेलाई नेकपाले भर्चुअल रूपमा शपथ ग्रहण गराएको थियो।
अब बाँकी समाचार। आगामी प्रतिनिधि सभा निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले धमाधम उम्मेद्वारको टुङ्गो लगाउँदैछ। पुराना शक्ति नेपाली कांग्रेस, नेकपा एमाले तथा नेपाली कम्युनिस्ट पार्टी नेकपाले जिल्ला तहबाट उम्मेद्वार छनौटका लागि सिफारिस गरेर पठाइरहँदा रासोपाले उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा सिफारिस समिति गठन गरेर उम्मेद्वारको टुङ्गो लगाउने गृहकार्यमा जुटेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन कुन क्षेत्रबाट उम्मेद्वार बन्लान् भन्ने कौतूहलता आम नागरिकमा उत्पन्न भइरहँदा झापा 5बाट उम्मेदवारी दिने पक्का भएको छ। झापा 5 पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र हो। ओली सोही क्षेत्रबाट लगातार निर्वाचित हुँदै आएका छन्। राजनीतिमा सुरुदेखि नै वर्गशत्रुका रूपमा रहेका यी दुई बीचको प्रतिस्पर्धालाई लिएर अहिले चासो बढेको छ। बालेनले पहिलेदेखि नै ओलीलाई टक्कर दिने बताइरहँदा ओली एमालेबाट एकल सिफारिस भइसकेका छन् भने अब उनको मुख्य प्रतिस्पर्धी बालेन हुने देखिएका छन्। बालेनका प्रमुख स्वकीय सचिव भूपदेव शाहका अनुसार माघ 5 गते भित्र राजीनामा दिएर 6 गते मनोनयन दर्ताका लागि झापा जाने तयारी छ। काठमाडौँमा बालेनको घर निर्वाचन क्षेत्र नम्बर 2 मा पर्छ। यसअघि सो क्षेत्रमा रासोपाबाट सोभिता गौतमले चुनाव जितेकी थिइन्। यसपटक उनले चितवन 3 रोजेकी छिन्। चितवन 3 उनको घर भएको क्षेत्र हो। चितवन 3बाट गत निर्वाचनमा तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निर्वाचित भएका थिए। तर यसपटक भने उनले भरतपुर महानगरपालिकाकी मेयर तथा छोरी रेणु दाहाललाई यो क्षेत्र छोड्ने चर्चा छ, जसले गर्दा निर्वाचन 3मा अब रेणु विरुद्ध सोभिता गौतम आक्रामक रूपमा मैदानमा उत्रिँदा चुनावी मैदान तातिने निश्चित छ। यस्तै रासोपा सभापति रवि लामिछाने दुई पटक भारी मतले जितेको चितवन क्षेत्र नम्बर 2 र यो पटक तीनवटै क्षेत्रमा सांगठनिक विस्तार गरेर जनमत अझ बढेको देखाउनुले दबावमा रहँदा पार्टीभित्र चर्चित र हेभीवेट नेता उठाउने तयारीमा रासोपा देखिन्छ, जसले गर्दा रासोपाका लागि चितवन चुनावी इपिसेन्टर बनिरहेको छ। चुनाव 2मा लामिछाने नै फेरि उम्मेदवारी दिने निश्चित छ। उनले चुनाव जितिहाले पनि शपथ लिन भने पाउने छैनन्। सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दामा किनारा नलागेसम्म उनका लागि यसपटकको निर्वाचन कानूनी हिसाबले प्रतिकूल छ। तर आफूलाई चितवनका जनताले न्याय गर्ने रविको विश्वास छ।
तपाईँहरूको सबैको साथ, माया र विश्वासका साथ हामी यो मुलुकलाई नयाँ नेतृत्वमा लिएर जानेछौँ। आगामी चुनाव तपाईँ हाम्रो भविष्यका लागि अत्यन्त महत्त्वपूर्ण चुनाव हो। त्यसकारणले सरकारलाई सुशासनको डन्डा चलाउँदै समयमा निर्वाचन गर्नको निमित्त हाम्रो साथ रहेको कुरा म 24 कोटीबाट बताउन चाहन्छु।
यसैगरी चितवन 1मा हरि ढकाल नै निर्वाचन लड्ने तयारीमा छन्। पार्टीले आफूलाई सिफारिस गरे ढकाल फेरि चितवन 1बाटै चुनाव लड्ने र त्यहाँको मुहार फेर्ने पक्षमा छन्। यसअघि पनि ढकालले चितवन 1बाट राम्रै मत ल्याएर निर्वाचित भएका थिए। रासोपामा अहिले धेरै नेताहरूको रोजाई काठमाडौँ भन्दा पनि चितवन हुन थालेको छ। यसअघि रासोपाका तर्फबाट निर्वाचन जितेका शिशिर खनालले काठमाडौँ 6 नछाड्ने भएका छन्। उपसभापति डीपी अर्याल धादिङ वा चितवनबाट चुनाव लड्ने चर्चाका बीच काठमाडौँ 6बाट उठ्ने भएका छन्। यो क्षेत्रमा रासोपालाई उम्मेद्वारको व्यवस्थापन गर्न सकस पर्ने देखिएको छ। काठमाडौँ 8मा विराजभक्त श्रेष्ठ र 7मा गणेश पराजुलीको दावी यथावत रहेको रासोपा निकट स्रोतले जनाएको छ। पुकार बमले काठमाडौँ 1मा उम्मेदवारी दिने तयारी गरेका छन्। ललितपुर 3मा कुमार बेन र ललितपुर 1मा सुरेन्द्र बजगाईलाई उम्मेद्वार बनाउने गृहकार्य भइरहेको छ। बेन र बजगाई दुवै बालेन निकट छन्, तर यसअघिको निर्वाचनमा रासोपाकी तोसीमा कार्की ललितपुर 3बाट निर्वाचित भएकी थिइन् भने यसपटक पनि उनले सोही निर्वाचन क्षेत्र रोजेकी छिन्। यसैगरी ललितपुर 2मा रासोपाकै तर्फबाट हालका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको चर्चा चलिरहेको छ। खरेल रासोपा प्रवेशको तयारीमा रहेको बताइएको छ। काठमाडौँ 3बाट कुलमान घिसिङले रासोपाबाट उम्मेदवारी दिने तयारी गरे पनि रासोपासँगको एकता भङ्ग भएपछि अब छुट्टा छुट्टै निर्वाचन क्षेत्रमा जाने भएका छन्। रासोपा महामन्त्री कविन्द्र बुर्लाकोटी गोर्खा 2बाट उठ्ने तयारी भइरहँदा पूर्व एआईजी विश्वराज पोखरेल ओखलढुङ्गाबाट उठ्ने तयारीमा रहेको स्रोतले बताएको छ। यस्तै दीपक बोहरा कञ्चनपुर क्षेत्र नम्बर 2बाट एकल सिफारिसमा परेका छन्। कञ्चनपुर 2बाट सिफारिसमा परेका बोहराले घर दैलो अभियान नै थालिसकेका छन्। रासोपाबाट उपसभामुख रहेकी इन्दिरा राणा मगर आफ्नै निर्वाचन क्षेत्र झापाबाट चुनाव लड्ने भएकी छिन्। कार्यकाल बाँकी रहँदै उपसभामुखबाट राजीनामा दिएकी राणा घर दैलो अभियानमा छिन्, तर सिफारिस हुन बाँकी नै छ। पत्रकारिता छाडेर रासोपा प्रवेश गरेका राजीव खत्री काठमाडौँ 10बाट निर्वाचन लड्ने चर्चा छ। यता समानुपातिकको 1 नम्बरमा रहेको नाम फिर्ता लिएपछि रासोपाका सह महामन्त्री विपिन आचार्यले प्रत्यक्ष चुनाव लड्ने घोषणा गरेका छन्। दाङ 2बाट चुनाव लड्ने तयारीमा आचार्य छन्। यस्तै आलोचनापछि आसिफ शाहले पनि समानुपातिक सूचीबाट नाम फिर्ता लिएका छन्। उनले काठमाडौँ 5बाट प्रत्यक्ष चुनाव लड्ने तयारीमा छन्। बालेनको तर्फबाट काभ्रे 1बाट चुनाव लड्ने तयारीमा रहेका मधु चौलागाईले मेयर बालेन शाहलाई अबको प्रधानमन्त्रीको रूपमा अघि सारेको बताएका छन्। जनताको मन जित्न बालेन आफै लड्नुपर्ने उनको भनाइ छ।
किनभने हामी र पुरानामा त्यही त फरक छ, हामी त्यो खेल खेल्दैनौँ। कम्तीमा उहाँको आफ्नो खालको क्रेज छ, उहाँले म कहाँ जाँदा जित्छु भन्ने कुरा उहाँले पनि आकलन गर्नुभएको होला, उहाँ आफ्नै ढङ्गले सर्वेक्षण पनि गर्नुभएको होला।
गण्डकी प्रदेशमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट आकांक्षीहरूको लर्को लागेको छ। कास्की क्षेत्र नम्बर 1मा निवर्तमान सांसद शिव नेपाली, राजु राई, डाक्टर विश्वदीप तिमल सिन्हा र सुशान्त पौडेलको नाम चर्चामा छ। त्यस्तै डडेलधुरामा कांग्रेस सभापति शेरबहादुर देउवासँग चुनाव लडेका चर्चामा आएका सागर ढकालले भने निर्वाचन क्षेत्र टुङ्गो लागेको छैन। उनी पनि रूपन्देही, गुल्मी वा स्याङ्जातिरबाट चुनाव लड्ने तयारीमा छन्। खगेन्द्र सुनार र लक्ष्मण थारू पनि प्रत्यक्ष चुनाव लड्ने तयारीमा छन्। जेनजी अगुवा रक्षा बमले पनि कञ्चनपुरको कुनै एक क्षेत्रबाट चुनावी तयारी गर्न सक्ने बताइएको छ। यस्तै परम्परागत राजनीतिले जरा गाडेको कर्णालीमा यो पटक रवि लामिछानेको रासोपाले पनि निर्वाचन लड्दैछ। कर्णाली विशेष गरी पुराना राजनैतिक दलहरूको प्रभाव क्षेत्र हो, तर जेनजी आन्दोलनपछि रासोपाले कर्णालीमा जबरजस्त रूपमा आफ्नो सांगठनिक अवस्थालाई विस्तार गरिरहेको छ। रासोपाको केन्द्रीय समितिको बैठकले आगामी फागुन 21 गते हुने निर्वाचनका लागि उम्मेद्वार छनौट गर्न उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा सिफारिस समिति गठन गरेको छ। उक्त समितिलाई योग्य उम्मेद्वार छनौट र सिफारिस गर्ने जिम्मेवारी दिएको छ। रासोपाले प्रत्यक्षमा उम्मेद्वार छान्न प्राइमरी इलेक्सन नगर्ने र नयाँ विधि अपनाउने भने पनि नयाँ मोडालिटीबारे नेताहरू स्पष्ट भइसकेका छैनन्। रासोपाले समानुपातिकमा प्राइमरी इलेक्सनबाट नै उम्मेद्वार छनौट गरेको थियो, तर यो विवादरहित भने रहन सकेन। प्रत्यक्षका आकांक्षीहरू पनि सो प्रक्रियामा सहभागी छैनन्। यद्यपि अनलाइनमा नाम दर्ता गराउने आकांक्षीहरूको लर्को देखिन्छ। निर्वाचनमा आकांक्षीहरू तल्लो तहबाट सिफारिस भएर आए पनि पार्टी नेतृत्व र सिफारिस उपसमितिले उम्मेद्वारको नाम टुङ्ग्याउनेछ। नेतृत्वको कानुनी संकट र आन्तरिक व्यवस्थापनका बावजुद रासोपाले जसरी पनि हेभीवेट र युवा अनुहारहरूलाई मैदानमा उतार्ने तयारी गरेको छ। यसले परम्परागत राजनीतिको किल्ला भत्काउने वा रासोपा आफै रक्षात्मक बन्ने भन्ने कुराको फैसला अबको निर्वाचनले नै गर्नेछ। वरिष्ठ नेताका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गरेका बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिए लगत्तै मधेस जाने कार्यक्रम तय भएको छ। उहाँ माघ 4 गते मेयर पदबाट राजीनामा दिनुहुने भएको छ। त्यसको भोलिपल्ट माघ 5 गते रासोपा सभापति रवि लामिछाने र बालेन जनकपुर जाने कार्यक्रम तय भएको रासोपाका मधेस सभापति तपेश्वर यादवले जानकारी दिनुभयो। उहाँका अनुसार त्यस दिन पार्टी प्रदेश कमिटिले जनकपुरमा विस्तारित भेला राखेको छ। भेलामा मध्य प्रदेश समितिका पदाधिकारी, सदस्य, आठवटै जिल्ला समितिका सभापतिलाई बोलाइएको छ। रासोपा प्रवक्ता मनिष झाले पनि बालेन शाह जनकपुर जाने गरी कार्यक्रमको तयारी भइरहेको बताउनु भएको छ। रासोपा मधेस सभापति यादवले त्यस दिन बालेनले महोत्तरीको एकडारा गाउँपालिका स्थित आफ्नो पुर्ख्यौली घर महोत्तरीको निर्वाचन क्षेत्र नम्बर 3 मा जाने कार्यक्रम रहेको पनि जानकारी दिनुभयो। विभिन्न राजनैतिक दलको समानुपातिक सूचीमा रहेका 164 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले 164 जना उम्मेद्वारले नाम फिर्ता लिएको जानकारी दिनुभयो। नाम फिर्ता लिएकाहरूको ठाउँमा अर्को नाम पठाउन निर्वाचन आयोगले सम्बन्धित दललाई भनेको छ। आयोग स्रोतका अनुसार लोकतान्त्रिक समाजवादी पार्टीका 78 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। जनता समाजवादी पार्टी नेपालका 21 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। यी दुई दलबीच एकता भइसकेको छ। यसका कारण लोसपाका तर्फबाट परेका उम्मेद्वार फिर्ता लिएर जसपाको सूचीमा राखिएको छ। जनमत पार्टीका 20 जना, राष्ट्रिय प्रजातन्त्र पार्टीका 12 जना, जनादेश पार्टी नेपालका 6 जना, नेकपा एमालेका 5 जना, नेपाल कम्युनिस्ट पार्टी माओवादीका 4 जना, राष्ट्रिय निर्माण दल नेपालका 4 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। उन्नत लोकतान्त्रिक पार्टीका 2 जना, नेपाली कम्युनिस्ट पार्टीका 2 जना, नेपाली कांग्रेसका 2 जना, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका 2 जना, गतिशील लोकतान्त्रिक पार्टीका 1 जना, नागरिक उन्मुक्ति पार्टीका 1 जना, नेपाल जनता पार्टीका 1 जना, प्रगतिशील लोकतान्त्रिक पार्टीका 1 जना, संघीय लोकतान्त्रिक पार्टीका 1 जना र संयुक्त नागरिक पार्टीका 1 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। फिर्ता लिएकाको ठाउँमा सम्बन्धित पार्टीले अर्को व्यक्तिको नाम पठाउनेछ। निर्वाचन आयोगले नयाँ आएका नाम समेत समावेश गरेर माघ 4 गते बन्द सूचीको नामावली प्रकाशित गर्नेछ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जनतामा परिवर्तनको अनुभूति हुने गरी काम गर्न कर्मचारीलाई निर्देशन दिनुभएको छ। आज काठमाडौँ जिल्ला प्रशासन कार्यालयको अनुगमनमा पुग्नुभएका उहाँले सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै जेनजी आन्दोलन र परिवर्तित सन्दर्भमा राष्ट्रसेवक हुँ भन्ने अनुभूति जनतालाई दिलाउने गरी काम गर्न कर्मचारीलाई सचेत गराउनु भएको हो। नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री खरेलले कर्मचारी र जनताको बीचको सम्बन्ध नङ र मासुको जस्तो बनाउन पनि उनीहरूले जनसेवाको कामलाई प्रभावकारी ढंगले अगाडि बढाउन आवश्यक रहेको स्पष्ट पार्नुभयो।
जनतालाई परिवर्तनको अनुभूति चाहिँ हाम्रा सरकारी कार्यालयहरूबाटै हुनुपर्छ र यी यस्ता कदमहरूबाट हुनुपर्छ। यतातिर अगाडिको हामी चाहिँ बढ्यौँ भने कर्मचारी र जनता चाहिँ हामी नङमासु हो, त्यो साँच्चीकै हो, त्यो कुरा अझ स्थापित भएर जान्छ र हामी जनताका सेवक हौँ, कर्मचारी पनि र राजनीतिक कर्मी पनि भन्ने अनुभूति चाहिँ हामीले जति सक्दो जनतालाई बढी दिलाउन सकौँ त्यति बढी जनतालाई यो राज्य मेरो हो, यो राष्ट्र मेरो हो, कर्मचारी मेरा हुन्, राजनीतिक दल र पार्टीहरू पनि हाम्रा हुन् र जनताका लागि हुन् भन्ने अनुभूति हुन्छ।
अनुगमनका क्रममा मन्त्री खरेलले काठमाडौँ जिल्ला प्रशासन कार्यालयको सेवा प्रवाहको काम सन्तुष्टि रहेको भन्दै खुसी व्यक्त गर्नुभयो भने प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले आफ्नो मातहतमा भइरहेका जनसेवाका कामबारे मन्त्री खरेललाई ब्रिफिङ गर्नुभएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली राजनीतिका दुई शीर्ष नेताहरू शेरबहादुर देउवा र केपी शर्मा ओलीको चुनाव लड्ने निर्वाचन क्षेत्र करिब निश्चित छ। तर अर्का समकालीन शीर्ष नेता पुष्पकमल दाहाल प्रचण्ड भने प्रत्येक निर्वाचनमा नयाँ नयाँ क्षेत्रको खोजीमा भौतारिने गरेका छन्। सहज जित निकाल्न सक्ने निर्वाचन क्षेत्र रोज्नु नै प्रचण्डको विशेषता भन्दा यसपटक पनि उनले आफ्नो बलियो जनाधार भएको क्षेत्र नै रोजेका छन्। एक रिपोर्ट।
माओको नाम त्याग्दै र हँसिया हथौडालाई समेत थाँती राखेर लाल पाँच कोणे तारा रोजेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड कीर्तिमानधारी नेता हुन्। तत्कालीन माओवादीको नामबाट संसदीय राजनीतिमा प्रवेश गरेका प्रचण्डले शान्ति प्रक्रियामा आएता 4वटा प्रतिनिधि सभा निर्वाचनमा 5 जिल्ला चार्दै 6 निर्वाचन क्षेत्रबाट चुनाव लडिसकेका छन्, जसमा 5वटा क्षेत्रबाट विजयी भएर उनले एउटा विचित्रको कीर्तिमान कायम गरेका छन्। अब उनी आगामी फागुन 21मा हुने निर्वाचनलाई केन्द्रमा राख्दै यो तथ्याङ्कमा थप परिवर्तन गर्न तल्लीन छन्। अर्थात् प्रचण्डले फेरि पनि विगतमा आफू निर्वाचित भएको पुरानो क्षेत्र छोडेर नयाँ निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। यसअघि रोल्पा, काठमाडौँमा 2 पटक, सिराहा, चितवन र गोर्खाबाट निर्वाचन लडेका प्रचण्डले ती सबै जिल्ला छोडेर लुम्बिनी प्रदेशको रुकुम पूर्वलाई रोजेका छन्। उनी आफ्नै नेतृत्वको तत्कालीन माओवादी केन्द्रको किल्ला रुकुम पूर्वबाट चुनाव लड्दै छैटौं जिल्लाको सूची थप्दैछन्।
अहिलेको चुनाव रुकुमैबाट लड्छु। अब त्यो रुकुम फेरि यही रुकुम भन्ने नठान्नु होला। पूर्वी रुकुममा म आउने करिब निश्चित भएको छ। म पूर्वी रुकुम आउने भनेको पश्चिम रुकुम पनि आउने नै हो, किनभने यो एउटै रुकुम हो। हिजो हामीले जति बेला जनयुद्धको तयारी गर्यौं, जनयुद्धमा अगाडि बढ्यौं, रुकुम सिङ्गो रुकुमको जनता, रुकुमका नेता कार्यकर्ताहरूको साथमा काँधमा काँध मिलाएर त्याग र बलिदानका कीर्तिमान कायम गरिएको छ। म पूर्वी रुकुम आउने भनेको पश्चिम रुकुम पनि आउने हो।
बिरालोले आफ्नो बच्चा सारे झैँ निर्वाचन क्षेत्र सारिरहने प्रचण्ड हार्ने चुनाव कतै पनि लड्दैनन्। त्यसैले उनी जहाँ आफ्नो जनमत बलियो छ त्यहीँ पुग्छन्। सशस्त्र द्वन्द्वको उद्गम स्थल र तत्कालीन माओवादीको आधार किल्ला समेत रहेका रोल्पा र रुकुममा माओवादीको प्रभाव निकै बलियो छ। 2064 सालपछिका निर्वाचनमा यहाँ तत्कालीन माओवादी जुन अहिले नेकपा बनेको छ त्यसबाहेक अन्य दलले जित निकाल्न सकेका छैनन्। धादिङमा कार्यकर्ता उतारेर शक्ति प्रदर्शन गरे पनि महोत्तरी, सिन्धुली, रामेछाप, कैलाली, कास्की, रोल्पा र नुवाकोट लगायतका जिल्लाबाट सिफारिसमा पर्दा पर्दै पनि प्रचण्ड सहरिया क्षेत्रमा देखिने पराजयको डरले सुरक्षित गन्तव्य खोज्दै रुकुम पूर्व हानिएका हुन्। रुकुम पूर्वबाट 2069को निर्वाचनमा तत्कालीन माओवादी केन्द्रका नेता पूर्णबहादुर घर्ती मगर 12,262 मत प्राप्त गरी निर्वाचित भएका थिए। गत स्थानीय तह निर्वाचनमा पनि यहाँ माओवादी केन्द्र नै हाबी भएको थियो। पुथा, उत्तरगङ्गा, भूमे र सिस्ने गाउँपालिका गरी 3वटा स्थानीय तह रहेको यो निर्वाचन क्षेत्रमा सबै पालिकामा माओवादीकै उम्मेद्वार विजयी भएका थिए। मत परिणाम अनुसार माओवादी एक्लैले 11,667 मत प्राप्त गरेको थियो। अहिले 19 दल मिलेर नेकपा बने पनि अन्य दलको त्यहाँ खासै बलियो सङ्गठन देखिँदैन।
हामीलाई विश्वास छ आउने निर्वाचनसम्म जाँदा नेपाली कम्युनिस्ट पार्टी मानिसहरूले पहिला त त्यति सोचेका थिएनन्। अब अघि यहाँ भनिया जस्तै अरू ठुला भनिएकाहरू विभाजन, ठुल्ठुला विभाजनको बीचबाट गुज्रेका छन्। हामी एकताको बीचबाट धेरैभन्दा धेरै राष्ट्रिय शक्ति समाजवादी आन्दोलनको यात्रालाई अझ गम्भीरताका साथ अगाडि बढाउने यो प्रक्रियाको नेतृत्व हामीले गरिराखेका छौँ।
त्यसैले अहिले पनि तत्कालीन माओवादी केन्द्रकै रूपमा रहेको प्रचण्डको संगठनै बलियो देखिन्छ। पराजित हुने डरले चितवन छोडेर गोर्खा र त्यहाँबाट पनि रुकुम पूर्व सरेका प्रचण्डका लागि यो यात्रा सहज देखिए पनि केही चुनौतीहरू भने जीवितै छन्। गत निर्वाचनमा तत्कालीन 5 दलीय गठबन्धनका साझा उम्मेद्वार घरती मगरको प्रतिस्पर्धा नेकपा एमालेका उम्मेद्वार कैलाश कुमार मल्लसँग भएको थियो। मल्ल एक्लैले 5211 मत ल्याउँदा स्वतन्त्र उम्मेद्वार तेस्रो स्थानमा थिए। यसपटक प्रचण्डका लागि अर्को एउटा चुनौती पनि थपिएको छ। तत्कालीन माओवादी पार्टीका सहयोद्धा जनार्दन शर्मा प्रचण्डका लागि चुनौती बन्न सक्छन्। माओवादीमा आएको फुटपछि शर्माले प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा गठन गरेका छन्। रुकुम पश्चिममा शर्मा पनि प्रलोपाका तर्फबाट चुनावी मैदानमा उत्रने भएपछि त्यसको प्रभाव रुकुम पूर्वमा पनि पर्न सक्ने सम्भावना छ। किनभने प्रलोपाबाट द्वन्द्वकालमा शहादत प्राप्त गर्ने माओवादी नेता सूर्यप्रकाश पुन सुन्दर र परम्परा गौतम वृक्षाका पुत्र सन्दीप पुनले आफ्नो बाआमाको लेगेसी बोकेर चुनाव लड्ने घोषणा गरिसकेका छन्। शहीद पुत्र र स्थानीय समेत भएका कारण उनको सम्भावनालाई नजरअन्दाज गर्न सकिँदैन। अब शीर्ष नेताहरूलाई सदन छिर्न रोक्ने बहसका बीच केपी शर्मा ओलीलाई हराउन बालेन्द्र शाह बालेन झापा 5बाट लड्ने चर्चा चलिरहँदा प्रचण्डलाई रोक्न रासोपाले त्यस्तै कुनै अर्को लोकप्रिय अनुहार उतारेमा उनको सुरक्षित किल्लाको यात्रामा थप अवरोध पैदा हुन सक्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
पूर्व सभामुख देवराज घिमिरेले विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको सम्भावना रहेको बताउनु भएको छ। संसद विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेका बेला उहाँले अदालतबाट पुनर्स्थापना हुने सम्भावना रहेको बताउनु भएको हो। आज झापा क्षेत्र नम्बर 2 मा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै सभामुख घिमिरेले संसद भङ्ग गरेर संविधानलाई जबरजस्त लिक बाहिर पुर्याउने काम गरिएको पनि दोहोर्याउनुभयो। उहाँले संविधान र कानून अनुसार आफूले आगामी फागुन 5 गतेसम्म पदीय जिम्मेवारी निर्वाह गर्नुपर्ने अवस्था रहेको जिकिर गर्दै सोही अनुसार अघि बढिरहेको दावी समेत गर्नुभयो।
पासमा संसद जबरजस्त भङ्ग गरिएको छ। संविधान त्यस मानेमा लिगभन्दा बाहिर लगिएको छ। तर सभामुखको संविधान र कानुन सम्मत के भनेदेखि अवधि रहेकोले गर्दाखेरि अब हुने भनिएको आम निर्वाचन 21 फागुनको भन्दा अगाडि 5 गतेसम्म अवधि रहेकोले गर्दाखेरि म सभामुखकै नाताले मैले यो गरेका कामहरूलाई त्यो पदीय हैसियतका साथ मैले प्रस्तुत गर्ने मौका पाएको मात्रै हो। भोलि पुनर्स्थापनाको पनि सम्भावना छ, जुन कुरा मैले अघि पनि प्रस्तुत गरिसकेको छु।
भाग लिने वा नलिने भन्ने कुरा पनि पदीय जिम्मेवारीका कारण आफू टुङ्गोमा पुग्ने अवस्था नरहेको समेत स्पष्ट पार्नुभयो। भारतको हिमाचल प्रदेशमा ग्यास सिलिन्डर विस्फोट हुँदा सल्यानस्थित एकै गाउँका 9 जना नेपालीको ज्यान गएको छ। हिमाचल प्रदेशस्थित सोलान जिल्लाको अर्की बजारमा ग्यास सिलिन्डर विस्फोट हुँदा सल्यानस्थित सिद्धकुमाख गाउँपालिका 2 टाकुराका दुई परिवारका 9 जनाको मृत्यु भएको हो। सिद्धकुमाख गाउँपालिका 2 का वडा अध्यक्ष मेघबहादुर बुढाथोकीका अनुसार यही पुस 27 गते राति हिमाचलमा भएको ग्यास सिलिन्डर विस्फोटमा उनीहरूको ज्यान गएको हो। मृतकमा 33 वर्षीय धनबहादुर विक, उनकी श्रीमती 32 वर्षीय कविता विक, छोरी 16 वर्षीय राधा विक, अर्की छोरी 10 वर्षीय रेणुका विक र छोरा 22 महिनाका राजन विक छन्। यसैगरी अर्को परिवारका 46 वर्षीय काशीराम विक, उनकी श्रीमती 32 वर्षीय टीका विक, छोरी 11 वर्षीय अनु विक र छोरा 7 वर्षीय किरण विकको मृत्यु भएको वडा अध्यक्ष बुढाथोकीले जानकारी दिनुभयो। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। नेपाली कंग्रेसको संस्थापन र इतर पक्ष एकले अर्कालाई गलाउने रणनीतिमा पटक पटकका वार्ता विफल। भ्रिकुटी मण्डपको विशेष महाधिवेशनमा नेतृत्व छनौट भोलिलाई सारियो।
नेकपामा एकैपटक 2500 केन्द्रीय सदस्यले लिए शपथ। निर्वाचनको विकल्प नरहेको प्रचण्डको जोड, संसद पुनर्स्थापनाको सम्भावना रहेको निवर्तमान सभामुख घिमिरेको आशा।
भारतको हिमाचलमा आगलागीमा परी दुई नेपाली परिवारका 9 जनाको मृत्यु। शवको पहिचान गर्न डीएनए परीक्षण गरिँदै सल्यानको सिद्धकुमार गाउँपालिका 2ले दियो शोक बिदा।
इरानमा प्रदर्शनकारीमाथि भएको दमनमा हजारौंको मृत्यु भएको आशंका, प्रदर्शनकारीलाई मृत्युदण्डसम्मको सजाय। इरानसँग व्यापार गर्ने देशमाथि 25% कर लगाउने ट्रम्पको घोषणा।
र साफ महिला फुटसल च्याम्पियनसिपमा नेपालले अहिले श्रीलङ्कासँग खेल्दै दुवै टोली विजय सुरुवातको खोजीमा। नेपालसहित साफका सातवटै राष्ट्रको सहभागिता। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।